नमस्कार अनि यहाँलाई हार्दिक स्वागत छ। तपाई खबरभित्र गहिराई र समाजमा घटेका विविध घटनाबारेको जानकारी पाउन मिसन खबर यो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। र सँगसँगै आज हामी यो विशेष विषय लिएर आएका छौँ। यहाँले थाहा पाइसक्नुभयो होला, दृश्यमा जुन व्यक्तिलाई देखिसकेपछि रवि लामिछाने यति बेला नेपाली मिडियामा हटकेक बनिरहेका छन्। उनीले आफैले सार्वजनिक गरेको स्ट्याटस, फेसबुक स्ट्याटसले उनीहरूलाई यति बेला विवाद र बहसको विषय बनाएको छ र उनले फेसबुक स्ट्याटसमा राखेका कुराहरूले आफैले आफ्नो लज्जास्पद करतुत सार्वजनिक गरेको भनेर जुन भनिरहेका छन्, यसमा राखेका केही आन्तरिक मामिलाले भने प्रश्न चिन्ह उब्जाइदिएको छ। उनले लेखेका छन्, मलाई खोक्रो आदर्श र झुटो जिन्दगी बाँच्नु छैन र म त्यति आदर्शवान मानिस पनि होइन। मैले करिब 24 वर्ष अगाडि सानै उमेरमा विवाह गरेको थिएँ र हालसालै मेरो सम्बन्ध विच्छेद पनि भइसकेको छ। तर वर्षौंसम्म मतभेद, अलग बसाइ र बोलचाल समेत नभएपछि राजी खुसीले आफ्ना सबै अधिकार लिएर मसँग सम्बन्ध विच्छेद गरेकी पूर्व पत्नीले आफू मबाट अन्यायमा परेको र मेरो करतुत सार्वजनिक गर्नु पर्यो भनेर केही पत्रकारलाई सम्झिछन्। लगभग 24 वर्ष अघि भएको विवाहमा आएका अनेकौं घुम्तीलाई बजारमा लिलाम गर्ने उनको मनसाय आफ्नै मगजको उपज हो वा कसैबाट प्रायोजित, त्यो म जान्दिनँ। तर कसै कसैले रविको करतुत वा रविको असली रूप जस्ता शीर्षकमा रेडी टु पब्लिस्ड अवस्थामा राखेको थाहा पाएकोले उहाँहरू सबैलाई काम सजिलो पार्दै म आफैले करतुत कबुल गरेको छु। उनले यो पनि भनेका छन्, यो करतुत कबुल गरेको भनिरहेका छन्। र सँगसँगै अमेरिकामै छँदा म परिवारभन्दा अलग बस्ने गर्थेँ। सम्बन्ध सुधार गर्ने मेरा बारम्बारका प्रयास असफल भएपछि म एक विदेशी प्रेमिकासँग बसेको थिएँ। 6-7 वर्ष पुरानो यो घटनाको कारण उजागर गरेर म मेरा सन्तानको प्रतिष्ठामा ठेस पुर्याउन चाहन्न। मलाई त व्यक्तिगत विषयमा एक शब्द पनि बोल्न मन थिएन र सम्भवतः यो मेरो जीवनको पहिलो र अन्तिम स्तरहीन टिप्पणी वा स्ट्याटस हुनेछ। हेडलाइनै हेरेर धारणा बनाउनेहरूले मलाई एक मिनेटमा नै ठुलै अपराधी बनाउनेछन्। मान्छे दुनियाँसँग लड्न सक्छ तर आफन्तसँग सक्दैन। उनले यसरी आफ्नो व्यक्तिगत मामलालाई आफन्तसँगै लड्न नसकेको भनेर इङ्गित पनि गरेका छन्। र सँगसँगै उनले आफूले बारम्बार मिलाउने, घर परिवार मिलाउने प्रयास गर्दा नसकेको भनेर जुन एउटा यही फेसबुक वाल मार्फत स्ट्याटस मार्फत सार्वजनिक गरेका छन्। र उनले ज्यादै अप्रिय विगतलाई टुङ्गोमा पुर्याउने अन्तिम उपाय कानुनी उपचार नै हो र हामीले वर्षौंको अशान्ति र असन्तोषलाई सहमतिमै टुङ्गोमा पुर्यायौँ। परिवारका सदस्यको उपस्थितिमा, कानुन व्यवसायीको मद्दतमा उनले भनेका हरेक शर्तहरूको पुरै पालना गरेर इजलासमा प्रस्तुत सम्बन्ध विच्छेदको मिलापत्र हेर्दै न्यायाधीश श्रीमानले सोध्नुभयो, सबै कुरा आफ्नी श्रीमतीलाई दिनुभएछ, सन्तानको जिम्मा पनि आफैले लिनुभएछ, अमेरिकामा उहाँहरू बस्ने घर र उहाँहरूको खर्च पनि तपाईँकै जिम्मामा लगाइएछ, अब तपाईँसँग के बाँकी छ त? मैले जवाब दिएको थिएँ, श्रीमान म जिउँदैछु। उनले यतिसम्म भनेका छन् कि श्रीमान भएर एउटा श्रीमती र बालबच्चाको जिम्मेवारी पनि अहिलेसम्म अन्तिम समयसम्म पनि आफैले लिएको भनेर पनि दावी गरेका छन्। र उनले आफूले विगत खोतल्दाखेरि आफ्नो विगतमा भएका घटनाहरू यति घिनलाग्दा छन्, जुन घिनलाग्दा क्रियाकलाप मसँग मेरी पूर्व पत्नीले गरिन्, त्यो खोतल्यो भने अहिलेका सन्तानलाई उनीहरूलाई समस्या पर्छ, आवश्यक पऱ्यो भने बिस्तारै खोतल्दै जाउँला, तर ती घिनलाग्दा नकाबहरू म यहाँ खोल्न चाहन्न भनेर भनेका छन् उनले। र अन्त्यमा उनले के पनि भनेका छन् भने, मसँग भएको र सायद भविष्यमा समेत हुन सक्ने सबै लिएर आफ्ना वकिल र उनका आफ्ना परिवारका सदस्यको रोभरमा सम्बन्ध विच्छेद गरेर अमेरिका गएको उनलाई के अन्याय भयो मैले बुझ्न सकिनँ। अब म वर्षौंको एक्लो जीवन र असफल सम्बन्धबाट पाठ सिक्दै अघि बढ्न चाहन्छु। कसैमाथि अन्याय नगरी म आफूमाथि पनि न्याय गर्न चाहन्छु। म भागेको छैन। प्रत्येक मङ्गलबार, बिहिबार र शनिबार 8:45 न्युज 24 टेलिभिजनमा प्रत्यक्ष आउँछु। उनले यसरी टेलिभिजन कार्यक्रममा पनि प्रत्यक्ष रूपमा आउने, नभागेको भनेर कबुल गरेका छन्। र यो घटनाक्रमले यति बेला नेपाली मिडिया र नेपाली सञ्चार क्षेत्र मात्रै होइन, सोसियल मिडिया पनि तरङ्गित भएको छ। किनभने उनका लाखौँ समर्थक थिए। उनले जे जस्ता जल्दा बल्दा विषयलाई उठान गरे, उनले जनसरोकारका विषय देशमा र विदेशमा लुटेका र ठगिएका सोझा सिधा नेपालीको विषयलाई उठान गरे। यो पक्कै पनि सराहनीय कुरा थियो होला। उनले आवेगमा आएर त्यस्ता खालका शब्दहरू एकदम तीव्र आलोचनामा ती शब्दहरू खर्चिए जुन पत्रकारिताको मापदण्ड विपरीत, पत्रकारिताको सिद्धान्त विपरीत थिए होलान्। तर उनले धेरै नेपाली, धेरै दुखी पीडित र धेरै अन्यायमा परेका व्यक्तिहरूलाई गुण लगाएका छन् र त्यही गुण तिर्न उनी जे जस्ता समस्यामा, जे जस्ता अप्ठ्यारोमा परे पनि उनीहरूले सामाजिक सञ्जाल मार्फत भनिरहेका छन्, तपाईँ अगाडि बढ्नुहोस्, ससामान्य कमी कमजोरी हुन सक्छन्, हामी तपाईँको साथमा छौँ। यसले पनि रवि लामिछानेले जे जति गरे
आजको कार्यक्रमबारे
राज्यका निम्ति र केही व्यक्तिहरूका निम्ति, राज्यका प्रतिष्ठित व्यक्तिहरूका लागि यो कुरा सही थिएन होला, तर सामाजिक सञ्जाल प्रयोगकर्ता जो साँच्चै पीडित थिए, पीडित छन् र पीडकहरूलाई बचाउन राज्य संयन्त्रले जुन काम गरिरहेको छ, उनीहरू भने, पीडितहरूले भने रवि लामिछानेलाई ठिक गर्यौ, सही गर्यौ भनिरहेका छन्। तर यो पछिल्लो विवादले जुन पहिलो श्रीमतीसँगको डिभोर्स सँगसँगै केही समयसम्म अमेरिकामै रहँदा अमेरिकन एकजना महिलासँगको सहवास र त्यहाँबाट पनि सन्तानको जन्म र पछि फेरि अर्को विवाह गर्ने निकिता पौडेलको नाम उनीसँग जोडिएर आएका कारण भने यसलाई आन्तरिक मामिला, निजी जीवन भनेर जोड्न पक्कै मिल्ने अवस्था छैन, किनकि सामाजिक रूपमा व्यक्तित्व निर्वाह गरेका व्यक्तिले समाजमा भएका घटना र पीडित पक्षहरूलाई को वकालत गर्दै न्याय दिलाउँछु भनेर अघि बढिरहेका व्यक्तिले, जसले राज्यले गर्नुपर्ने काम आफूले मेरो दायित्व भनेर वहन गरिरहेका छन् र देखाइरहेका छन्, जुन हिम्मत गर्ने व्यक्तिले सामाजिक प्रतिष्ठालाई यसरी
लेनदेनका बारेमा कुराकानी गरेको विषय देखाएका।
सामान्यीकरण गर्न भने पक्कै मिल्दैन। समाजमा परिवार हुन्छ र परिवारभित्रको एउटा दायित्व त्यो सामाजिक व्यक्तिले पनि वहन गर्नुपर्छ। यसै कारण पनि उनी आलोचित बनिरहेका छन् होला। उनले नेपाली पत्रकारिता र नेपाली मिडिया मार्फत समस्यामा परेका व्यक्तिहरूलाई न्याय गरे होलान्, तर यो आन्तरिक मामिला मिलाउन नसक्नु पनि उनको एउटा कमजोरी हो। यो कमजोरीलाई भलै ढिलै भए पनि सामाजिक सञ्जाल मार्फत स्वीकार गरेर कबोल गरेका छन्। यसलाई भने उनलाई महान मान्न सकिन्छ। बाँकी उनले के कसरी अरूलाई न्याय गर्दै जान्छन्, आफ्नो पारिवारिक अवस्था कसरी सुधार्दै जान्छन् र उसको निजी जिन्दगी सँगसँगै सामाजिक प्रतिष्ठा र सोसियल माध्यमबाट सामाजिक रूपमा उनलाई जसरी ठिक गर्यो रवि भनेर एउटा जनलहरले, जनमतले सम्मान गरिरहेको छ, त्यो सम्मानलाई कसरी बचाउँछन् यो भने आम प्रतीक्षाको विषय बनेको छ। र यो उनका आगामी काम र विवादरहित तरिकाले उनले आफूलाई सम्हालेर कसरी अगाडि बढ्छन्, यसबाट उनको आगामी यात्रा र उनले समाज र पीडितहरूलाई लगाएको गुणको भने सही हिसाब किताब निक्लिनेछ। तर सामाजिक व्यक्ति यो आन्तरिक मामिला पनि होला जुन परिवारसँग जोडिएको छ। उनले पटक पटक भनेका पनि छन्, सबैको जीवनमा कहाँ खुसी र मिलन लेखिएको छ हुन्छ र। तर यसले भने अलिकति एउटा सञ्चारकर्ममा धेरैका लागि न्याय गरेका व्यक्ति स्वयं आफू अन्यायमा परेका हुन् वा उनले अरूलाई अन्यायमा पारे भन्ने अर्को कौतूहलता पनि जन्मिएको छ। यो स्वाभाविक कौतूहलता पनि हो र उनले सँगसँगै आफूलाई फसाउन र देश निकाला गर्न धेरै ठुलो षड्यन्त्र रचिएको र विगतमा भएका षड्यन्त्रहरू असफल भएका कारण फेरि पनि आफ्नो निजी मामिला र आन्तरिक मामिलामा प्रवेश गरेर अर्को फसाउने षड्यन्त्र रचिएको भनेर भनिरहेका छन्। र सँगसँगै उनलाई सामाजिक सञ्जालबाट समर्थन गर्ने र उनका मिडियामा गरेका काम कारबाहीबाट सन्तुष्ट भएकाहरूले यो पनि भनिरहेका छन्, उनलाई फसाउन खोजिएको हो, उनी विरुद्ध षड्यन्त्र गरिएको हो र सँगसँगै मानिसका जीवनमा विभिन्न किसिमका सम्बन्धहरू हुन्छन्। धेरै मान्छेहरूले दुई तीनवटा श्रीमती पनि विवाह गरेका छन्। उनीहरूले चाहेर या नचाहेर, सम्बन्ध राम्रो भएर या नभएर कसैले पनि आफ्नो सम्बन्ध जाना जानमा र चाहेर बिगार्न चाहँदैन भनेर पनि सान्त्वना दिइरहेका छन्। र सँगसँगै रवि लामिछाने ठिक छन्, उनीसँगै लड्नका निम्ति हामी हातीमालो गर्छौँ, साथ दिन्छौँ भनेर भनिरहेका छन्। के यो साँच्चै रवि लामिछानेमाथि रचिएको एउटा षड्यन्त्र हो वा उनले आफ्नो आन्तरिक मामिला, आन्तरिक किचलोलाई व्यवस्थापन गर्न नसकेर एउटा फ्रस्ट्रेट भएर आफू जस्तै समस्यामा परेका, आफू जस्तै फ्रस्ट्रेट भएका, आफू जस्तै दुःख र पीडा बेहोरिरहेका, त्यो दुःख पीडा र समस्यामा परेका व्यक्तिहरूलाई राहत दिएर आफूले आफ्नो जीवनमा, निजी जीवनमा पनि केही राहत महसुस गर्न खोजेका हुन् कि? यसरी विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छ। तर उनको पक्षमा उनले ठिक गरेका छन्। उनको लाइफमा समस्या भयो, कमजोरी भयो, उनले चाहेर गरेका होइनन्। उनी जस्ता सामाजिक कार्यकर्ताले समाजमा घटेका घटित घटनालाई न्याय दिन र दोषीलाई कारबाहीको दायरामा ल्याउन जुन सञ्चारकर्म गरिरहेका छन्, उनीमाथि विभिन्न किसिमका नकारात्मक ब्लेम लाउनुहुन्न भनिरहेका छन्। के हो यो? उनी विरुद्धको षड्यन्त्र हो वा उनले आफ्नो आन्तरिक मामिलालाई ढाकछोप गर्नका निम्ति समाजबाट प्रतिष्ठा कमाउन खोजेका हुन्? यसको न्याय निरूपण बेलैमा गरिनुपर्छ।